चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा 10वटै कम्पनीको चुक्ता पुँजी यथावत रहेको छ। सञ्चालनमा आएको एक वर्षको लेखा परीक्षण गरिएको विवरण बीमा समितिलाई नबुझाई साधारण सेयर आइपिओ जारी गर्न नपाउने नियमका कारण यी कम्पनीको पुँजी यथावत रहेको छ। अब भने नयाँ जीवन बीमा कम्पनीले आइपिओ जारी गरेर बीमा समितिले निर्धारण गरेको न्यूनतम 2 अर्ब रुपैयाँ चुक्ता पुँजी पुर्याउनै पर्ने भएको छ। चैत मसान्तसम्म सबैभन्दा धेरै चुक्ता पुँजी सिटिजन लाइफको 1 अर्ब 75 करोड रुपैयाँ छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा आइपुग्दा 8 कम्पनीले रिजर्भ कोष बढाएका छन्। यस अवधिमा सबैभन्दा धेरै सिटिजन लाइफको 160.385ले रिजर्भ बढाएर 21 करोड 11 लाख 24 हजार रुपैयाँ पुर्याएको छ। त्यसैगरी रिलायन्स लाइफको जीवन बीमा कोष गत वर्षको यसै अवधिको तुलनामा 2.845ले घटेको छ। चैत मसान्तसम्ममा 7 कम्पनीले जीवन बीमा कोषको आकार बढाएका छन्। यस अवधिमा कम्पनीहरूले उच्च प्रतिशतमा जीवन बीमा कोष बढाएका छन्। सबैभन्दा धेरै रिलायबल नेपालले 1843.425ले जीवन बीमा कोषको आकार बढाएर 41 करोड 31 लाख 33 हजार रुपैयाँ पुर्याएको छ। यस्तै प्रभु लाइफको जीवन बीमा कोष पनि 1015.935ले बढेर 22 करोड 71 लाख 60 हजार रुपैयाँ पुगेको छ। यस अवधिमा सबैभन्दा धेरै जीवन बीमा कोष युनियन लाइफको 1 अर्ब 27 करोड 49 लाख 87 हजार रुपैयाँ रहेको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्म आइपुग्दा 5 कम्पनीले नाफा बढाएका छन्। नाफा बढाउने कम्पनीमा Jyoti Life, Union Life, Reliable Nepal, Citizen Life र सानिमा लाइफ रहेका छन्। यस अवधिमा सबैभन्दा धेरै नाफा बढाउनेमा रिलायबल नेपाल रहेको छ। रिलायबलको नाफा गत वर्षको यसै अवधिको तुलनामा 160.365ले बढेर 15 करोड 42 लाख 46 हजार रुपैयाँ पुगेको छ। सिटिजन लाइफको नाफा 60.715ले बढेर 12 करोड 14 लाख 34 हजार रुपैयाँ पुगेको छ।